बनिसकेपछि कस्तो। दर्शकवृन्द नमस्कार। फेरि पनि यो पुल बनिसक्दैछ अहिले। यहाँ यसरी भारी बोक्ने दाजु पनि यो पुललाई प्रयोग गरिराख्नु भएको छ। तपाईँले देख्दै हुनुहुन्छ यो दृश्य निकै सहज वातावरण बनेको छ यति बेला। अनलाइन साथी टिभी हेर्नु हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म यो भिडियोमा। यति बेला यो पुल धनबहादुर राईज्यूले बनाएको पुल दर्शकवृन्दहरू यो अवस्था भइसकेको छ। यहाँ सहज वातावरण पनि बनेको छ। नमस्कार दाजु, नमस्कार।
नमस्कार सर।
कस्तो हुँदैछ दाजु यो पुल बनिसकेपछि कस्तो भइरहेछ तपाईँलाई? तपाईँ जस्ट तरेर आउनुभयो होइन पुल?
हजुर, मलाई धेरै खुसी लागेको छ। अब यहाँ अलिकति समस्या भनेको बर्खामा स्कुल जानलाई, बजार आउन जानलाई साह्रै समस्या थियो।
हजुर हजुर।
अब यसले केही मात्रामा सल्भ चाहिँ भएको छ। अब यो मेन भनेको यो बाटो चाहिँ त्यहाँ 14सँग जुत्नु पर्यो।
तर यहाँ माथिबाट पनि खोलेको छ नि बाटो त,
यो माथिबाट चाहिँ हामीलाई घुमाउरो पर्छ।
बेसी घुमाउरो पर्छ है।
हजुर, माथि पेट्रोल पम्प गएर फेरि उता भानुचोकै झर्नुपर्छ सर।
हजुर।
अनि हामीलाई अलिक समस्या भयो। यहाँ कुनाबाट चाहिँ बाटो के अरे त्यहाँ पर झोलुङ्गे पुलमा के अरे टच भयो भने हामीलाई साह्रै सजिलो हुन्थ्यो सर।
त्यो विषयमा पनि हाम्रा जनप्रतिनिधि अर्थात् हाम्रा दाजुभाइहरूले सोच्नुपर्ने अवस्था।
हजुर हजुर, अब त्यसको लागि चाहिँ विशेष सोध्नु नै पर्ने छ। अब यहाँ मात्रै बनाएर हुँदैन, अब उँधो ट्र्याक नखोली चाहिँ अब अलिकति अपुरै जस्तो देखिन्छ।
अपुरो जस्तो।
हजुर
जस तपाईँ अहिले बजार जाँदै हुनुहुन्छ है?
हजुर, म अब बर्खामा नि यतैबाट जान्छु, तर अब म चाहिँ बर्खामा खोला अलिक अब छोरा मान्छे तर्नु सकिन्छ, त्यसै नै हुन्छ बर्खामा।
हजुर। यो भारी हजुरले बेच्नको लागि हो यो?
हजुर, यो के अरे 500 रुपियाँ दिन्छ।
500 रुपियाँ। हजुर।
हजुर, अब बसिराख्नु भन्दा यसो तेल नुन त आउँछ यो लगेर, अब जिउलाई पनि अलिक एक्सर्साइज हुन्छ।
हो नि, हो नि, हो नि, एक्सर्साइज हुन्छ।
हजुर, घरमै बसिरह्यो भने त अब बोधो पनि भइन्छ, रोग पनि लाग्छ। हजुर
ल हुन्छ, हस्, धन्यवाद।
हुन्छ सर, हुन्छ। हजुर।
दर्शकवृन्दहरू, यसरी जीविकोपार्जन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ जस्ता व्यक्तिहरूलाई यो पुल अत्यन्त एकदमै सहज भएको छ। दर्शकवृन्दहरू, उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि यो ट्र्याक अलिकति खोलिदिए हुन्थ्यो भन्ने उहाँको रहेको छ होइन। यो बाटो खोलिएको छ यद्यपि, तर यो बाटो चाहिँ निकै घुमाउरो बाटो बनेको छ भनेर भन्दै हुनुहुन्छ। खैर जेसुकै भए पनि दर्शकवृन्दहरू, यो काम अहिले यस्तो तीव्र रूपले भइरहेको छ। ल हेर्नुहोस्, पहिले कस्तो थियो र अहिले कस्तो बनेको छ होइन। ल हेर्नुहोस्, यता बाटो बनाइएको छ दर्शकवृन्दहरू, तपाईँले हेर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, पछिल्लो पटकको फलामे पुलको अपडेट म दर्शकवृन्द यो भिडियो मार्फत देखाउँदैछु। निकै राम्रो बनिसकेको छ यो पुल, यो फलामे पुल निकै सुन्दर बनिसकेको अवस्था छ। ल हेर्नुहोस्, तार जाली पनि मजाले लगाइएको छ भने यो पुल यति मजबुत बनेको छ होइन, यति मजबुत बनेको छ कि यो पुल। ल हेर्नुहोस्, यहाँ पनि चट्ट यो गेट यसरी अब यहाँ लेखिन्छ पक्कै पनि होइन। ल यस्तो बनिएको छ है दर्शकमित्रहरू, पुल साह्रै सुन्दर, साह्रै राम्रो बनेको छ। यो पुलको बारेमा दर्शकमित्रहरू धेरैजनाले गुनासो गरे तापनि पुल अलिक कच्चा छ भने तापनि पुल सायद भिडियोमा देख्दाखेरि त्यस्तो होला होइन। यो चाहिँ यहीँ फिल्डमा आएर हेर्दाखेरि अत्यन्त मजबुत छ। ल हेर्नुहोस्, अहिले यस्ता आकारहरू पुलमा बनिसकेको अवस्था छ। ल यो धनु होइन र यो शिलासकमा बनिसकेको अवस्था छ। यो पुल अत्यन्त मजबुत छ दर्शकवृन्दहरू, अत्यन्त मजबुत होइन, एकदमै मजबुत। ल यताबाट पनि हेरौँ। अब यो साइडमा चाहिँ कलर हुन बाँकी छ होइन।
कलर हुनै बाँकी छ। यो धनबहादुर राईज्यूको परिकल्पना भनौँ होइन, उहाँले इच्छा आइसकेपछि चाहिँ यो पुल दर्शकवृन्दहरू यस्तो बन्दैछ। यो निकै भारी बोकेर आउने दाजु, तपाईँलाई मैले त्यो दृश्य देखाइसकेको छु। उहाँलाई पनि निकै सहज भएको छ यो पुलबाट क्रस गर्नका लागि। यसरी तारजाली लगाइएको छ ताकि यो पुललाई चाहिँ बाढी पहिरोले हानि नगरोस् भन्नुको खातिर दर्शकवृन्दहरू। ल हेर्नुहोस्,
ए मिनादेखि चाउमिन ल्याइने मलाई।
ल अब यहाँ चाहिँ के भन्दै रहेछ त पुलको भित्ता साइड। हाम्रो दाजु नमस्कार, दाजु नमस्कार।
भोलि अनि गाडी चाहिँ कता?
गाडी त्यो अलिकति हिँड्नु पनि पर्यो, त्यो भएको कारणले गर्दाखेरि तेल पनि बचत भयो।
हात्ती हिँडेर घर छ र?
नमस्कार दाजु।
नमस्ते।
दाजु यो भित्तामा के बन्दैछ अहिले?
यो चाहिँ हाम्रो चौतारा सहितको हाम्रो शिलालेख राख्ने ठाउँ।
हजुर
यो चाहिँ तपाईँको 32 फिटको
हजुर।
लम्बाइ छ र यसको चौडा चाहिँ तपाईँको 64 सेन्टी छ। अनि यो चाहिँ हाम्रो शिला पनि धेरै ठुलो नै भएर पनि अब तपाईँको लगभग लगभग 750 800को हाराहारीमा छ। त्यसले गर्दा चाहिँ यसलाई ठुलै ठाउँ भएको हुनाले यसलाई चाहिँ अलिक सेफ्टी, खोलाले पनि नभेटोस्, पुलै नै बगाएर लगेको छ भने पनि शिलालेख नलैजाओस् भनेर।
होइन, त्यस्तो कमर्सियल त बनाउनु भएको छैन होला नि त पुल, खोलाले बगाउने कि?
यस्तो नि भाइ, तपाईँको अरबौँ लागेको पक्की पुलहरू त खोलाले लैजान्छ। यसमा त अब हामीले सक्दो जान्दो सबैले बलियो नै बनाएको छौँ। अब र पनि अब त्यो दैव नै लाग्छ तपाईँको, त्यो दैवले नै उडाएर लान्छन् भनेर त हाम्रो भन्नु केही छैन भनेर पनि हामी भन्दा छौँ।
हो।
कुरो त्यस्तो छ है। त्यो भएको हुनाले अनि शिलालाई चाहिँ अझै राम्रो बनाएर राखौँ भन्ने खालको सोचमा छौँ हामी।
अब लगभग यो पुलको काम त सिद्धिसक्यो होला है?
पुलको आजदेखि लेख्ने मान्छे आउँछन् माथि, रङ पनि लगभग लगभग भोलि सक्छ, त्यहाँदेखि पुलको काम सकिन्छ।
हजुर।
विशेष गरेर हाम्रो शिलालेखको काम चाहिँ रहन्छ। शिला चाहिँ अलिकति टाइम पनि निकै नै टाइम लाग्दो रहेछ। अब हामीले सोचेको जस्तो, हामीले त सोचेका थियौँ अब छिटै हुन्छ होला त्यो कपीमा लेखेको जस्तो, तर त्यो हाम्रो सोच गलत रहेछ। त्यो चाहिँ तपाईँको धेरै त्यसको प्रक्रिया पुऱ्याएर तपाईँको छेनुले एउटा अक्षर लेख्नुपर्ने कुराहरू, अब त्यसमा पनि 700-800वटा नाम, यति लामो नाम लेख्दाखेरि त त्यो त महिनौ लाग्दो रहेछ उहाँहरू 3-4 जनालाई पनि। अनि त्यो भएको हुनाले समय लाग्ने भएको हुनाले अब यो शिलालाई पर्खेर माननीय हर्कराज राईज्यूको हातबाट हामी रिबन काट्ने भनेर सरसल्लाह भएको छ।
जस माननीय हर्क साम्पाङ पनि आउनुहुन्छ रिबन काट्नको लागि होइन?
आउनुहुन्छ नि, कस्तो आउनुहुन्न? उहाँको एरिया 1 नम्बर क्षेत्र, उहाँले चुनाव जितेका ठाउँ, उहाँ चाहिँ तपाईँको चाहिँ नि माननीय हुनुभन्दा अगाडि चाहिँ नगर प्रमुख भएका ठाउँ, त्यसमा पनि आफ्नो वाडामा उहाँलाई त हामी बोकेर लिएर पनि कटाउँछौँ।
आमा, रिबन कटाउनुहुन्छ है।
हजुर,
कतिको खुसी लागिरहेको छ यो काम अब समापन भइरहँदा?
यो त अहिले त साँच्चीकै त्यो केटाकेटीलाई दसैँ आएको जस्तै लागेको छ है, त्यो केटाकेटीलाई लालीपप दिए जस्तो होइन।
हजुर हजुर।
हिजो स्टार्टको बेला हामीलाई जुन एउटा परिस्थितिले गुमराह बनाएको थियो, त्यो स्थितिहरू हामीसँग दूर भइसकेपछि अब त्यसको सबै कुरो चाहिँ माननीय हर्कराज राईज्यू, किन भन्दाखेरि यहाँ कतिले भन्छन् अब माननीयज्यू आउनु भएन, स्ट्याटस लेख्नु भएन भन्नुहुन्छ। हामीलाई स्ट्याटसको कुरो होइन के, हामीलाई कामसँगको सरोकार। हामी जति बेला आपत परिराख्दाखेरि दार्चुलाको ठ्याक्कै पैसा बन्द गर्नु भनेका चाहिँ उहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष यहाँ यो पुललाई पैसा सहयोग पठाउनु हो नि।
हो।
अब त्यो कुरो मैले चाहिँ बुझेर मैले पहिलेदेखि पनि भनेको छु, माननीय हर्कराज राईज्यू नहुनुहुन्थ्यो भने चाहिँ, उहाँले एउटा कुरो नबोलेको थियो भने चाहिँ यो पुल हुँदैन थियो। न्यू प्रथम धनबहादुर राई र म भनेको चाहिँ एउटा पुलको माध्यम जस्तो तपाईँले एउटा भनौँ न, तपाईँ पत्रकारले जुन एउटा हामीलाई सहयोग गरिराख्नु भएको छ अहिलेसम्म, तपाईँले त बोलेर तपाईँले चाहिँ संसारलाई देखाइराख्नु भएको छ भने सहयोगसम्म लिएर आएर तपाईँले सहयोग गरिदिनु भनेको एउटा पुलको माध्यम तपाईँ हामी भनेको।
हो हो।
तर माननीयज्यूले चाहिँ के गर्नुभयो त भन्दाखेरि उहाँको भिजनमा, उहाँको कन्सेप्टमा जुन भएका थिए त्यो कुराहरू चाहिँ उहाँले छर्लङ्ग बनाइदिनु भयो। यही नै हाम्रो लागि सबैभन्दा ठुलो कुरो।
अब यो पुल समापन भइरहँदाखेरि अर्को पनि विकासका कामहरू तत्कालै सुरु हुन्छन् अथवा के स्टप हुन्छ तपाईँको कामहरू धनबहादुरज्यू र तपाईँको?
काम अब यस्तो हुन्छ, काम हाम्रो स्टप हुँदैन। अब न्यू वर्तमान धनबहादुर राईज्यूलाई नगरिदिनु भएको छ, उहाँले अब 20वटा वार्ड गठन गर्नुपर्ने हुन्छ। अनि सङ्घ संस्थाहरू तपाईँको चाहिँ विभिन्न धरानमा भएका निकायहरूसँग उहाँको कोर्डिनेट हुनुपर्छ। अब हामी चाहिँ वाडामा छौँ। अब हाम्रो वाडामा तपाईँको चाहिँ 11वटा टोल छ, 4 नम्बरमा एउटा गरिसकेका छौँ, अब 10वटा टोल छ। हामी यो टोल गठन गर्छौँ र हामीले सक्ने, हामीले जान्ने माननीयज्यूले दिएको जिम्मा र माननीयले भन्दा पनि श्रम संस्कृति पार्टीले दिएका जिम्मालाई चाहिँ हामी बोक्नु सक्ने चाहिँ हामी बाँचिन्जेल बोक्छौँ।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद।
दर्शक मित्रहरू, तपाईँले यो दृश्य देखिराख्नु भएको छ। यति बेला यो दृश्य चाहिँ यहाँ शिला राख्ने दृश्य हो। यत्रो ठुलो वाल बनाइँदैछ। यो चाहिँ शिला राख्नको लागि लगभग 700-800 जनाको नाम छ भनेर उहाँ भनिराख्नु भएको छ आदरणीय दाजुले, होइन? यो दृश्य हेर्नु होला, पुल यति बेला यस्तो मजबुत पुल बनेको छ दर्शकवृन्दहरू। यो चाहिँ एकदमै मनका धनी, होइन, नेपालीहरू नेपालैभरि छरिएर विदेशभरि छरिएर बस्नु भएको छ। उहाँहरूले पठाउनु भएको सहयोगको कारणले गर्दाखेरि, होइन, उहाँहरूले पठाउनु भएको आर्थिक कारणले गर्दाखेरि आज यो पुल बनिनको लागि सफल भएको छ। र यो भित्तैभरि चाहिँ कसले इभन 10 रुपियाँ पनि नदिएको किन नहोस्, 10 रुपियाँको पनि हिसाब राख्ने गरी यहाँ यो भित्तामा शिलालेख तयार हुँदैछ दर्शकवृन्दहरू, होइन? अब सबैजनाको नाम, तपाईँ जो जो दाताहरू हुनुहुन्छ सबैजनाको नाम यो भित्तामा शिलालेखको रूपमा यहाँ पोस्ट हुन्छ दर्शकवृन्दहरू, होइन? यो पुल बगाए पनि शिलालेख नबगाओस् भन्ने चाहिँ उहाँको हेतु रहेछ। त्यो भएको कारणले गर्दाखेरि दर्शकवृन्द अहिले निकै जमेर काम गर्दै हुनुहुन्छ हाम्रो दाजुभाइहरू, होइन? लु हेर्नुहोस्, अब यो पुलकै कुरा मैले जोड्न चाहेँ। अत्यन्त मजबुत पुल बनेको छ दर्शकवृन्द। यो पुल त्यस्तो कहीँ पनि खोट लगाउने ठाउँ छैन। ल हेर्नुहोस्, निकै राम्रो सुन्दर पुल बनेको छ। तपाईँले यसको लागि बधाई दिनुहोला, होइन, अग्रिम शुभकामना दिनुहोला कमेन्ट मार्फत आदरणीय धनबहादुर राईज्यू प्लस उहाँको टिमलाई, कान्छा दाईलाई। अनि अब यो पुल सकिने बित्तिकै माननीय हर्क साम्पाङज्यू चाहिँ यो पुलमा आएर रिबन काट्ने, उद्घाटन गर्ने भन्ने कुराको उहाँले खुलासा गर्नुभयो दर्शकवृन्दहरू, होइन? यो पुल निकै राम्रो छ, तपाईँ पनि घुम्न आउनु सक्नुहुन्छ। तकरिबन 60 लाख बजेटमा बनाइएको यो पुल अब यो फिनिसिङ भइसक्दाखेरि हाम्रो धनबहादुर राईज्यूले भन्नुभएको लगभग 60 लाख चाहिँ खर्च हुन्छ होला भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यही आधारमा म बोल्दैछु, होइन? यो पुल 60 लाखमा दर्शकवृन्द यत्रो तयार भएको छ, होइन? ल तपाईँले सम्पूर्ण टिमलाई कमेन्ट मार्फत बधाई दिनुहोला। म विशेष अनुरोध गर्न चाहन्छु। यहाँ अब माननीयज्यू हर्क साम्पाङ आउँदै हुनुहुन्छ, होइन? यो पुल उद्घाटन गर्नका लागि, रिबन काट्नका लागि। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यो भिडियो? के उत्साह लागेन, होइन? के तपाईँलाई एउटा पोजिटिभ भाइब आएन, होइन? यदि पोजिटिभ भाइब आएको छ भने, उत्साह मिलेको छ भने कमेन्टमा तपाईँले प्रतिक्रिया जनाउनु होला। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।